आज र भोलि सभामुख घिमिरे झापाको कार्यक्रममा व्यस्त। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे आज र भोलि गृह जिल्ला झापाको आफ्नो निर्वाचन क्षेत्रका कार्यक्रममा व्यस्त रहनुहुने भएको छ। झापाको निर्वाचन क्षेत्र नम्बर 2 का सङ्घीय सांसद समेत रहनुभएका घिमिरेले आज आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतको अर्जुनधारा स्थित जनता माध्यमिक विद्यालयको 69औं वार्षिक उत्सव कार्यक्रमको उद्घाटनपछि गरुवा चोक कैदले कालोपत्रे सडकको अवलोकन गर्ने कार्यक्रम रहेको छ। भोलि बिर्तामोड चन्द्रगढी सडकको अवलोकन, खानेपानी उपभोक्ता सरसफाई समितिका विभिन्न आयोजनाहरूको अवलोकन, चन्द्रगढी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको वार्षिक साधारण सभाको उद्घाटन गर्नुहुने कार्यक्रम तय भएको सभामुखको सचिवालयले जनाएको छ। त्यस्तै सभामुख घिमिरेले अर्जुनधारामा सुकुम्बासी, अव्यवस्थित बसोबासी र सिस्नेको सामुदायिक वन सेनाको तालिम केन्द्रका विषयमा सरोकारवालाहरूसँग छलफल, एनटीएनसी पदाधिकारी सहित हात्ती नियन्त्रण सम्बन्धमा स्थानीय सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ।